करका उद्देश्यहरू उल्लेख गर्दै नेपालको राजस्व प्रणालीका आधारमा कर राजस्व र गैरकर राजस्वको भिन्नता प्रस्ट्याउनुहोस् भन्ने एउटा नमुना प्रश्न यहाँहरूको यो टपिकसँग सम्बन्धित मैले बनाएको छु। मेन टाइटल कर तथा गैरकर राजस्व भन्ने नै हो र यसमा मैले अलिकति लेख्ने शैली फरक ढङ्गले यहाँनिर तपाईँलाई सिकाउन खोजेको छु। यसमा पृष्ठभूमिबाट मैले सुरुवात गरेँ। राज्यले जनतालाई सार्वजनिक सेवा प्रवाह गर्नको लागि आवश्यक पर्ने खर्चको लागि राजस्व सङ्कलन गर्छ। सामाजिक, आर्थिक, भौतिक पूर्वाधारका लागि आवश्यक पर्ने स्रोत राजस्व सङ्कलन जुटाउनु पर्ने हुन्छ। सरकारले कर तथा गैर कर अन्तर्गतका विभिन्न स्रोतबाट राजस्वका रूपमा आम्दानी प्राप्त गर्छ। यो नै सरकारको दिगो र भरपर्दो स्रोत हो। सङ्कलित राजस्व राज्यद्वारा आफ्ना बासिन्दाको सार्वजनिक हितमा खर्च गर्छ भनेर पृष्ठभूमि मैले यहाँ लेखेर अनि उत्तरमा प्रवेश गरेको छु। करका उद्देश्यहरू प्रचलित कानुन बमोजिम प्राकृतिक र कानुनी व्यक्तिले सरकारलाई तिर्नु वा बुझाउनु पर्ने अनिवार्य भुक्तानीका रूपमा रहेको करका मूलभूत उद्देश्य देहाय बमोजिम उल्लेख गरिएको छ। बुँदागत रूपमा अब हामी सुरु गर्छौँ। सार्वजनिक खर्चका लागि राजस्व सङ्कलन मार्फत दिगो स्रोतको व्यवस्था गर्नु, करमा प्रगतिशीलता कायम गरी न्याय हासिल गर्नु, यस्तै वस्तु तथा सेवाका उत्पादन, बिक्री, उपभोग जस्ता क्रियाकलापलाई कर प्रणालीमा समेट्नु, आन्तरिक स्रोत बलियो बनाई परनिर्भरताबाट मुक्ति पाउनु, करको माध्यमबाट बचत र लगानीलाई प्रोत्साहन गर्नु, रोजगारीका अवसरहरू सिर्जना गर्नु, सार्वजनिक हित र लाभका क्रियाकलापका अभिवृद्धि गर्नु, बजार व्यवस्थापन र आपूर्ति व्यवस्थापनमा सुधार गर्नु, राष्ट्रिय अर्थतन्त्रलाई सबल र सुदृढ बनाउनु, यस्तै आपूर्ति मूल्यमा आवश्यकता अनुसार थपघट गर्ने या अर्थतन्त्र अनुकूल बनाउनु, जनस्वास्थ्य तथा वातावरणमा प्रतिकूल पार्ने उपभोग खर्चलाई निरुत्साहित गर्नु लगायतका यी थुप्रै उद्देश्यहरू करमा निहित हुन्छन्। यी चाहिँ करका उद्देश्यहरूमा यहाँहरूले लेख्नुहुनेछ। र अर्को पार्टमा कर र गैर कर राजस्व बीचको भिन्नता, विभिन्न टपिकका भिन्नताहरूलाई मैले भिन्नताको आधारसहित टिटी टेबलमा प्रस्तुत गर्ने गरेको छु। सोही अनुसार यहाँहरूलाई मार्गदर्शनको लागि यो एउटा मैले उदाहरण यहाँ राखेँ। नेपालको राजस्व प्रणालीमा का आधारमा कर गैर कर राजस्वको भिन्नतालाई निम्न तालिका मार्फत प्रष्ट पारिएको छ भनेर टेबलमा भिन्नताको आधार अर्थ कर राजस्व भनेको व्यक्तिले सरकारलाई कानुन बमोजिम तिर्नुपर्ने अनिवार्य भुक्तानी हो, यो कम्पलसरी पेमेन्ट हो। यो कर र मृत्यु चाहिँ अनिवार्य हुन्छ भने त्यसैले यसलाई कम्पलसरी पेमेन्ट। गैर कर राजस्व कर बाहेक सरकारको प्रशासनिक र व्यावसायिक क्रियाकलापबाट प्राप्त हुने आम्दानी हो। यो अर्थबाट तिनी यसको दुईटा भिन्नता। उद्देश्यमा हेरौँ, करको उद्देश्य सामाजिक आवश्यकता पुरा गर्न साधनका विनियोजन गर्ने उद्देश्य बोक्छ। गैर करले वस्तु सेवा उपलब्ध गराउने र शान्ति सुरक्षा कायम गर्ने उद्देश्य राखेको हुन्छ। करको प्रभाव समान रूपमा समाजका सबैलाई प्रभावित गरेको हुन्छ। डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्सका विभिन्न स्रोतहरूको प्रयोग गर्दा यो प्रत्यक्ष रूपमा प्रभावित हुन्छन्। र यो गैर कर चाहिँ जसले सेवा लिन्छ वा कानुन उल्लङ्घन गर्छ तिनीहरू मार्फत। लोकसेवा आयोगको परीक्षार्थी तपाईँ हो, तपाईँले फर्म भर्नुभयो, तपाईँले मात्र शुल्क तिर्ने हो। कानुन जसले उल्लङ्घन गर्छ उसले जरिमाना तिर्छ। यो बाट चाहिँ प्रभावित हुन्छन्। सम्बन्धबाट हेऱ्यौँ भने व्यक्तिको आय र आर्थिक क्रियाकलापसँग प्रत्यक्ष सम्बन्ध राख्छ करले। आय बढी भए बढी तिर्ने, नभए कम तिर्ने या नतिर्ने भन्ने अघि कुरा गऱ्यौँ। यसले व्यक्तिको आय र आर्थिक क्रियाकलापसँग प्रत्यक्ष सम्बन्ध राख्दैन। मासिक 1 लाख आम्दानी हुने फ्यामिलीको परीक्षार्थीले भर्ने पनि फर्मको मूल्य यो 1000 नै होला। अनि गरिब परिवारको व्यक्ति परीक्षार्थी भए पनि उसले तिर्ने फर्मको दस्तुर 1000 हो। ट्रान्सक्रिप्ट झिक्ता लाग्ने त्यो दस्तुर पनि समान नै हो। यसले आएर आर्थिक क्रियाकलापसँग यसको सम्बन्ध हुँदैन। सहयोग हासिल गर्न सहयोग गर्छ करले भने गैर करले आर्थिक भन्दा पनि सामाजिक महत्त्व राख्छ। यसको दाबी भने तुलनात्मक रूपमा विस्तृत दायरा हुन्छ, जसले गर्दा किनकि प्रत्यक्ष अप्रत्यक्ष कर फ्यामिली अन्तर्गतका थुप्रै करका स्रोतहरू जो हरेक आर्थिक क्रियाकलापमा जोडिएका हुन्छन् र गैर कर तुलनात्मक रूपमा सीमित दायरा हुने, यसले गर्दा राजस्वको हिसाबले हाम्रो चाहिँ कुल राजस्व संरचनामा गैर करको हेऱ्यौँ भने अहिले पछिल्लो त 7.58% र बाँकी 92% त हाम्रो कर राजस्वको संरचना पाउँछौँ। यसबाट मैले 3, 4, 5, 6वटा आधारमा 6वटा आधारका भिन्नता दुईटा यो टेबलमा लेख्दा 12वटा पोइन्ट लेख्नुहुन्छ। 5 मार्क्सका लागि एकदमै इनफ हुन्छ। यति कुराहरू यहाँहरूले लेख्नुहुनेछ। र यति लेखेपछि हामी निष्कर्ष यानि चोट खण्डमा आइपुग्यौँ। प्रश्न अनुसार नै हामीले निष्कर्षलाई यसरी लेख्न सक्छौँ। सार्वजनिक आयको महत्त्वपूर्ण स्रोतको रूपमा करलाई लिइन्छ। अर्थतन्त्रमा करका बहुपक्षीय उद्देश्य, हामीलाई उद्देश्य सोधेको हुँदा यो त्यही कुरा लेखेँ। थुप्रै कोणबाट हामीले यसका उद्देश्य प्रस्तुत गऱ्यौँ। बहुपक्षीय उद्देश्य हुन्छन्। राजस्वका प्रमुख दुई स्रोतका रूपमा रहेका कर र गैर करलाई दायरा, उद्देश्य, प्रभाव लगायतका दृष्टिकोण र आधारमा फरक गर्न सकिन्छ भनेर भिन्नतालाई पनि हामीले निष्कर्ष खण्डमा सम्बोधन गर्यौँ। हो, यसरी यहाँहरूले उत्तरलाई प्रस्तुत गर्नुहुनेछ र यसरी प्रस्तुत गर्नु भने पक्कै पनि प्रतिस्पर्धी उत्तर हुने र यहाँहरूको चाहिँ मार्क्स अपेक्षा अनुसार चाहिँ प्राप्त हुने भन्ने मलाई विश्वास छ। यही ढङ्गको अभ्यास गर्नुहोला।